तपाईहरूलाई फेरि पनि आजको दिन प्रभु येशू ख्रीष्टको नाउँमा स्वागत जनाउँछौँ हाम्रो जकरियाको पुस्तकबाट जो हामीले अध्ययन गरिराखेका छौँ। र आजको हामी फिफ्थ सिरिजमा, पाँचौँ सिरिजमा तपाईहरू सबैलाई स्वागत गर्छौँ। अनि हामीले पहिलो सिरिजमा जकरियाको पुस्तकको बारे हामीले हेर्ने प्रयास गऱ्यौँ अनि यो लेखेको समयलाई। दोस्रो सिरिजमा हामीले एक अध्यायको 1 देखि लिएर हामीले 6 पदसम्मबाट दोस्रो सिरिज हेऱ्यौँ। अनि तेस्रो सिरिजमा हामीले जकरियालाई परमेश्वरले देखाउनु भएको 8वटा दर्शनहरूमध्ये पहिलो दर्शनको हामीले अध्ययन गर्ने कोसिस गऱ्यौँ तेस्रो सिरिजमा एक अध्यायको 7 देखि लिएर हामीले 11 सम्म। त्यस पछाडि अस्तिको शनिबार चौथो सिरिजमा हामीले 12 पददेखि लिएर हामीले 17 पदसम्म चौथो सिरिज हामीले सिद्ध्यायौँ। र आज तपाईहरूलाई पाँचौँ सिरिजमा हामीले अस्ति पनि भनिराखेका थियौँ, जकरियालाई परमेश्वरले 8वटा दर्शन दिनुभएको छ। अनि त्यो 8वटा दर्शनमध्ये आज हामी दोस्रो दर्शन जो चाहिँ एक अध्यायको 18 देखि लिएर हामी 21 पदसम्म, एक अध्यायको 18 देखि लिएर 21 पदसम्मबाट आज दोस्रो दर्शनबारे हामी अध्ययन गर्ने कोसिस गर्छौँ। यहाँनिर दोस्रो दर्शनमा म अलिकति संक्षिप्तमा बताइहाल्छु, त्यस पछाडि हामी पद पद हामी अध्ययन गर्ने कोसिस गरौँ। र हाम्रो जो शीर्षक दिएको छ सिंहहरू र लोहारहरूको दर्शन भनेर। अनि यहाँनिर जकरियाले दर्शन देखेको छ, चारवटा सिंह छ। अनि जुन सिंहहरू चाहिँ के हो भनेर प्रश्न गर्दाखेरि परमेश्वरको दूतले भनेको छ, यी सिंहहरू चाहिँ तीहरू हुन् जसले चाहिँ यहुदा, इजरायल र यरूशलेममा भएका बासिन्दालाई तितर-बितर पारिदिए। त्यस पछाडि लोहारहरू देख्छौँ हाम्रो टिबिएस बाइबलमा अनि हिन्दी बाइबलमा हामी हेऱ्यौँ भने यसलाई अझ बुझ्नको लागि हामी कतिजनाले बुझ्छौँ। अनि अझ यो लोहार भनेको के हो भनेर हामी बुझ्नु हो भनेदेखि यो टिबिएस ट्रिनिटेरियन बाइबल सोसाइटी जसले नेपाली उसमा छापिएको छ, उसमा कारिगरहरू भनेर लेखिएको छ। हिन्दीले पनि यो शब्द प्रयोग गरेको छ अनि इङ्ग्लिसमा चाहिँ क्राफ्टम्यानहरू भनेर शब्द प्रयोग गरिएको छ। अनि यो लोहारहरू देखाएको छ। अनि प्रश्न गर्छ, प्रभु यिनीहरू चाहिँ कोहरू हुन् भन्दाखेरि प्रभुले भन्नुभयो, चारवटा सिंहहरू मैले तँलाई देखाएँ जसले चाहिँ यहुदा, इजरायल र यरूशलेम तितर-बितर पार्यो। अनि यो चार लोहारहरू छ जो लोहारहरूले चाहिँ अब यो सिंहहरूलाई के गरेको छ, नष्ट पारेको छ। यो चाहिँ एउटा दर्शन, दोस्रो दर्शन हामी देख्दैछौँ। अनि यहाँबाट हामी अलिकति यो सिंहहरू किन देखायो अनि यो लोहारहरूको महत्त्व के हो भनेर हामी बाइबलमा हेर्ने अनि बुझ्ने प्रयास गर्छौँ। किन यो दर्शन देखाइराखेको छ अनि यो दर्शनको अर्थ के हो भन्ने कुरोलाई हामी हेर्ने प्रयास गर्छौँ। 18ले भन्छ, 1:18, जकरिया 1:18, तब मैले आफ्नो आँखा उचालेर हेरेँ, औ हेर चारवटा सिंह रहेछन्। अब दोस्रो दर्शन यहाँनिर जकरियाले देख्दैछ। अनि मैले आँखा उचालेर हेर्दै गर्दाखेरि चाहिँ चारवटा सिंहहरू चाहिँ मैले देखेको छु। अनि यो सिंह हर्न जसलाई हामी भन्छौँ, यो सिंहहरू चाहिँ के को प्रदर्शन हो भन्ने कुरो जब बाइबलमा हेर्छौँ भने धेरै यसले यो सिंहले धेरै कुराहरू चिन्हात्मक सिम्बलाइज गरेको हामी पाउँछौँ। तीमध्ये दुईवटा कुरा म तपाईँहरूलाई बताइराखेको छु। एउटा चाहिँ के को सिम्बलाइज, जब सिंह भन्ने कुरो आउँछ देख्छ हामी पनि, हामी पशुपालन गर्नेहरूलाई कोही कोही बेला कतिवटा पशु किन्ने बेचबिखान गर्नेले कोही बेला सिंहलाई हेर्छ है, त्यसको सिंहलाई हेरिकन कतिवटा दाम लाउने अनि त्यसको ओजनलाई हेर्ने कुराहरू गर्छन्। अनि बाइबलमा हामी हेऱ्यौँ भने सिंहलाई चाहिँ यो हर्नलाई चाहिँ के को उयसमा पनि चिन्हमा पनि लिन्छ, एज अ पावर, सामर्थ्यको रूपमा, शक्तिको रूपमा पनि यो सिंहलाई चाहिँ लिने गर्दछ। अनि सायद यो सिंहले अब केही शक्तिका कुरा पो प्रदर्शन गर्दैछ कि है, यहाँनिर प्रभुले देखाउनु भएको त्यसको कुरा हामी अहिले हेर्छौँ। पहिले जब हामी यो सिंह भन्नेलाई हेर्छौँ तब यसले पावरलाई देखाउँछ। तपाईँ भजन सङ्ग्रह 75को 4 र 5 अनि 92को 10लाई पढ्नु, साम नम्बर 75 4-5 अनि 92:10। भजन सङ्ग्रह 75को 4 र 5 अनि 92को 10लाई। त्यस पछाडि सिंहलाई अर्को चाहिँ के को रूपमा पनि हेर्थ्यो भन्दाखेरि कुनै पनि राष्ट्रको जो पावर छ, नेसन्स पावर, कुनै पनि राष्ट्रको सामर्थ्य शक्ति पनि प्रदर्शन गर्दथ्यो। यो पनि एउटा चिन्हको रूपमा लिँदथ्यो है। सिंहलाई जब हेर्छौँ भने कुनै एउटा नेसनको पावरलाई त्यसको प्रतिनिधि पनि गर्दथ्यो, रिप्रेजेन्ट पनि गर्दथ्यो भनेर हामी पाउँछौँ। जब हामी यर्मियाको पुस्तक 48:25, दानियल 7:7 र 8, अनि 24मा त्यही दानियल 7:24, अनि प्रकाशित वाक्य 17:3-12 पढ्नुभयो भने यहाँनिर कुनै नेसनको अथवा कुनै राष्ट्रको एउटा शक्तिलाई पनि रिप्रेजेन्ट, प्रतिनिधि गर्दथ्यो भन्ने कुराहरू। Jeremiah 48:25, Daniel 7:7-8 and 24, Revelation 17:3-12। अनि यो कुराहरूले चाहिँ यो सिंहले चाहिँ कुनै एउटा राष्ट्रको शक्तिको प्रतिनिधि पनि गर्दथ्यो। अब यहाँनिर हामी के देख्दैछौँ भनेदेखि जकरियाले यो दर्शन देखेको छ, त्यो चारवटा सिंहबारे अहिले हामी हेर्छौँ। त्यसपछि 19मा भन्छ, अब मसित बात गर्ने ती स्वर्गदूतलाई मैले सोधेँ, यी के हुन्? अब तिनले मलाई भने, यी तिनै सिंहहरू हुन् जसले यहूदा, इजरायल र यरूशलेमलाई तितर बितर पारेको छन्। प्रभु, अब मैले यो चारवटा सिंह देखिराखेको छु, जकरियाले प्रश्न गर्दैछ, अनि यो सिंह चाहिँ के हो? किन तपाईँले मलाई देखाउनु चाहनुहुँदैछ? यो सिंहको अर्थ के हो भनेर जकरियाले प्रश्न गर्दैछ। अनि यो प्रश्न गर्दै गर्दाखेरि चाहिँ यहाँनिर स्वर्गदूत, अघि हामीले अस्ति हामीले दोस्रो सिरिज, तेस्रो सिरिजमा हेऱ्यौँ, जो पहिलो दर्शनमा स्वर्गदूतहरू देखेको छ। अनि ती स्वर्गदूतहरूसँग नै यहाँनिर जकरिया बात गर्दैछन्। अनि उनीहरूलाई सोध्दैछ, यो सिंहको अर्थ चाहिँ के हो? किन तपाईँले मलाई देखाइराख्नु भएको छ? अनि के कुरो प्रकट गर्न चाहनुहुन्छ भनेर सोध्दै गर्दाखेरि चाहिँ स्वर्गदूतले के भन्छ, यी सिंहहरू चाहिँ तिनै हुन् जसले यहूदा, इजरायल र यरूशलेमलाई तितर बितर पारेका छन्। यहाँनिर तीनवटा नाउँहरू आएको छ, यहूदा आएको छ, इजरायल आएको छ, यरूशलेम आएको छ। यद्यपि यो तिनैवटा जग्गा चाहिँ इजरायलीहरूको जग्गा हो, इजरायलीहरू बस्दथे। 12वटा कुलहरू हामी देख्छौँ। अनि ती 12वटा कुललाई यो बाँडेको जग्गा हो। पहिला जब उनीहरू बसोबासो गरेको थिए, एउटै जग्गा उनीहरूको लागि छुट्याइएको थियो। तर जब हामी बाइबलमा हेर्छौँ भने किन यो यहूदा, इजरायल र यरूशलेम भनियो भनेर हामी अलिकति बुझ्ने प्रयास गर्छौँ। यो शब्दलाई किन छुट्यायो भनेर भन्दै गर्दाखेरि चाहिँ हामी जब यहोशूको पुस्तक 8 अध्यायदेखि उता पढ्छौँ भने अब इजरायलीहरू कनान देशमा आएको छ अनि कुल कुल अनुसार उनीहरूलाई जग्गा छुट्याइदिएको छ। अनि त्यो एकै जग्गामा उनीहरू बसेको छ, कुल कुल अनुसार त्यो जग्गाहरू कनान देशलाई छुट्याइदिएको छ, त्यहाँनिर बसोबासो गरिराखेको छ। समयहरू बित्दै आउँछ, न्यायकर्ताहरू आउँछ, राजाहरू आउँछ, दाउद राजा आउँछ, त्यस पछाडि राजा सुलेमान आउँछ। अनि सुलेमान राजा आइसके पछाडि सुलेमान राजा चाहिँ यद्यपि बुद्धिमानी राजा थिए अनि दाउदको कतिवटा बाटोमा उनी हिँडे, तर समय बित्दै गइसके पछाडि उनी परमेश्वरको दृष्टिमा गलत काम गर्ने, गलत कुरातिर लागे। अनि त्यसो हुँदाखेरि जब तपाईँ पहिलो राजा 11 अध्यायलाई सम्पूर्णलाई पढ्छौँ भने त्यहाँनिर राजा सुलेमानले परमेश्वरको विरुद्ध गएको कुराहरूको वर्णन गरेको छ, जसको फलस्वरूप चाहिँ अब तेरो कारणले गर्दाखेरि चाहिँ यो इजरायल चाहिँ अथवा यो 12 कुल चाहिँ अब के हुनेछ, दुईवटा किङडममा, दुईवटा राज्यमा डिभिजन हुनेछ, विभाजन हुनेछ तेरो कारणले। तर म तेरो समयमा चाहिँ गर्दिनँ, तेरो छोरोको समयमा यो के भन्छ राज्य चाहिँ टुक्रा टुक्रा पारिनेछ भनेर भनिन्छ। अनि हामी बाइबलमा पहिलो राजा 1 अध्यायको, पहिलो राजा 11 अध्यायको 29 देखि 39 सम्म पढ्यौँ भने सुलेमनको छोरो यरोबाम आएको छ। अनि जसको समयमा चाहिँ यो राज्य चाहिँ दुईवटा विभाजन भएको छ। अनि यो दुईवटा विभाजन हुँदै गर्दाखेरि चाहिँ एउटा एक दल जसमा चाहिँ 10 कुलहरू थिए, ती कुलहरू चाहिँ नर्दनपट्टि गए, उँभोतिर गए, अनि जसलाई चाहिँ इजरायल भनेर भनिन्छ, नर्दन किङडम। यहाँनिर इजरायल आएको छ, नर्दन किङडममा जो चाहिँ 10वटा कुलहरू चाहिँ उनीहरू अलग भएर गए। अनि बाँकी रहेको कुलहरू चाहिँ साउदर्न किङडम तल आए, जसलाई चाहिँ यहुदा भनेर भनिन्छ। अनि यहाँनिर त्यही भन्न चाहेको यो 12वटा कुलहरू चाहिँ तितर, अहिले हामी यो चारवटा उसलाई हेर्दै गर्दाखेरि यिनीहरू तितर बितर भएको कुरालाई हेर्छौँ। अनि यिनीहरू चाहिँ अब के भएको छ, डिभिजन भएको छ। यहाँनिर पनि भन्दैछ केवल इजरायल मात्र होइन तर यहुदालाई पनि यिनीहरूले तितर बितर पारेको छ यो सिंहले। त्यस पछाडि यहाँनिर यरूशलेम पनि आएको छ। यरूशलेमलाई किन एउटा लियो, यद्यपि यो यहुदाभित्रै पर्छ, यहुदाको क्यापिटल पनि हो, यहुदाभित्रै पर्छ, तर यरूशलेम चाहिँ एउटा यस्तो जग्गा मानिन्थ्यो हो जहाँनिर चाहिँ ईश्वरको उपस्थिति छ, अनि जहाँनिर चाहिँ सुलेमानले बनाएको मन्दिर थियो है, जहाँनिर चाहिँ परमेश्वरको आराधना गर्नका लागि विशेष स्थानहरू थिए, अनि त्यो जग्गा पनि हो भनेर। यसै कारण यरूशलेमलाई त्यति बेला एउटा धार्मिक उसको रूपमा पनि हेर्दथ्यो, प्रभुको के भनेर प्रभुको राज्य अथवा प्रभुको सिटी भनेर पनि उनीहरूलाई हेर्दथे। यसै कारण यहाँनिर यरूशलेमको नाउँ पनि लिएको छ। अब यो चारवटा सिंह चाहिँ यी इजरायलीहरूलाई चाहिँ तित्तर बित्तर पारेको कुरा चाहिँ यहाँनिर बताइएको छ। अब हामी यसलाई बुझ्नको लागि किन यो कुन चाहिँ सिंहहरू चाहिँ यहाँनिर गर्दछ जसले चाहिँ यो इजरायल, यहुदा र यरूशलेमलाई तित्तर बित्तर पार्यो भन्ने कुराहरू हामी सिमिलर यही प्रकारको भिजन हामी एउटा दानियलको पुस्तकमा पनि पढ्छौँ 2 अध्यायमा। र त्यो दानियलको पुस्तक म 2 अध्याय सम्पूर्ण पढिरहँदिनँ। नबुकदनेसर राजाले देखेको एउटा दर्शन छ, जुन दर्शनमा चाहिँ त्यहाँनिर देखाइएको एउटा मूर्ति छ, जसको मूर्तिको चाहिँ टाउको सुनको छ, अनि छाती र हातहरू चाँदीको छ, त्यस पछाडि घोडा र खुट्टाहरू फलामको छ, अनि त्यस पछाडि त्यसमै माटोहरू मिसिएकोहरू कुराहरू गरिएको छ। अनि यो बाटो पनि त्यो चारवटा राज्यहरूको बारे देखाएको छ। सायद यहाँनिर यो चारवटा सिंहहरू चाहिँ यही पनि हो कि भनेर धेरै बाइबलका विद्वानहरूले भनिराखेको छ। अनि हामी हेर्छौँ भने यो चारवटा सिंहहरूले यिनीहरूले यहुदा र इजरायल र यरूशलेममाथि यिनीहरूले अधिकार पनि गरे, विध्वंस पनि बनाए, अनि यिनीहरूमाथि राज्य पनि गरे। अनि त्योहरू चाहिँ को दानियलको पुस्तकलाई पनि हेर्दै दानियल 2 अध्यायलाई तपाईँले मजाले त्यहाँनिर पढ्नुहोस्। अनि दानियल 2 अध्यायलाई म बताइरहँदिनँ। त्यस पछाडि यहाँनिर हामी हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ पनि चारवटा कुराहरू, चारवटा राज्यहरू देखाएको छ। यद्यपि त्यो राज्यहरूमा कतिवटा राज्यले यो इजरायलहरूमा गरेको छन्। पछि म फेरि यहाँनिर जकरियामा नि आउँछु। अनि दानियलको पुस्तक अनुसार हामी हेर्छौँ भने त्यो राज्यहरू चाहिँ सुनको शिर जसलाई देखाएको छ, सुन जसलाई हामी बेबिलोन भनेर चिन्छौँ, बेबिलोन भनेर भनिएको छ अथवा बेबिलोनलाई प्रदर्शन गरेको छ, जो चाहिँ एकदमै के गरेको छ, महान थिए भनेर भनिएको छ, बेबिलोनलाई प्रदर्शन गर्दैछ। त्यस पछाडि त्यो दानियल अनुसार है छाती र हातहरू चाहिँ चाँदीको भनेको छ। अनि यो चाँदीको चाहिँ कोहरू प्रदर्शन गरेको छ यो दोस्रो राज्य चाहिँ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ मादी र यिनीहरू चाहिँ फारसहरू, मादी र पर्सियाहरू चाहिँ यिनीहरू चाहिँ पछि म विजय भएको कुरा चाहिँ पछि लोहारमा आउँछु। यिनीहरू चाहिँ दोस्रो के हो, दानियलले देखे अनुसार दोस्रो राष्ट्रहरू हुन् जसले चाहिँ इजरायलीहरूमाथि अथवा त्यो सामर्थ्यको कुराहरू देखाएको छ। त्यस पछाडि तेस्रो चाहिँ के देखाएको छ, पेट र फिला भनेको छ, जसको चाहिँ पित्तल देखाएको छ। अनि यिनीहरू चाहिँ कोहरू हो भन्दाखेरि चाहिँ ग्रिसहरू, जो चाहिँ अलेक्जेन्डर the great भन्ने कुरा पनि देखाएको छ। अनि यिनीहरू हो भनेर यो दानियलको पुस्तकमा वर्णन गरिएको छ। त्यस पछाडि घोडा खुट्टाहरू भनेर जो चाहिँ आइरन छ, त्यस पछाडि फलामको भनिएको छ, त्यस पछाडि त्यहाँनिर मिश्रित बलुवाहरू पनि गरिएको छ, माटोको कुनै कुरा गरेको छ, त्यसलाई म पछि आउँछु। अनि यहाँनिर चाहिँ के भनेको छ, यो चाहिँ के देखाएको छ, चारवटा उसलाई राज्यलाई देखाउँदै गर्दा रोमन इम्पायर भनेर देखाइएको छ, रोमन साम्राज्य भनेर यो अन्तको उसले देखाइएको छ। त्यस पछाडि हामी अर्को दानियल 7 अध्यायलाई पनि हेर्छौँ भने चारवटा पशुले पनि यही कुराहरूलाई रिप्रेजेन्ट गरिराखेको छ। यही चारवटा के भन्छ राष्ट्रहरूलाई, जो चाहिँ त्यो समयहरूमा महान महान राष्ट्रहरू थिए। अब यहाँनिर हामी आउँछौँ भने जकरियाको समयमा हेऱ्यौँ भने यद्यपि रोमन साम्राज्य पछिको कुराहरू हो, तर यहाँनिर भनेको छ तित्तर बित्तर पारेको छ भनेर भनिएको छ। अनि यो शब्दलाई हामी निहालेर हेर्नु हो भने मैले यसो अध्ययन गर्दै थिएँ, अनि अध्ययन गर्दै गर्दै गर्दाखेरि चाहिँ चारवटा राज्यहरू पाएँ, जुन राज्यहरूको समयमा चाहिँ इजरायलहरू, यहुदा र यरूशलेम चाहिँ उनीहरूको अधीनमा थिए है। पहिलो हामी हेर्छौँ भने चाहिँ यद्यपि यो इजिप्ट मिश्रको कुरा गरिएको छ, अनि यो मिश्रको चाहिँ कति बेला भन्दाखेरि जब मोसाले उनीहरूलाई निकालेर ल्याउनुभन्दा अगाडि उनीहरू अधीनमा थिए भनेर भनिएको छ। हामी यो थाहा भएकै कुराहरू, उनीहरू त्यहाँनिर अधीनमा थिए। तर हामी अझ गहिरो तरिकाले हेर्छौँ भनेदेखि यिनीहरू अधीनमा थिए हुँदा हुँदै पनि अब यो इजरायलीहरू चाहिँ अर्को राज्य, यहाँ एउटा इजिप्ट भनिएको छ, जसलाई चाहिँ जसको अधीनमा उनीहरू बसेका थिए। दोस्रो राज्य जोहरूको अधीनमा चाहिँ यो इजरायल नर्दर्न किङडम, अघि मैले भने नर्दर्न किङडम चाहिँ असुरहरूको अधीनमा रहेको थियो। जब हामी बाइबलमा दोस्रो राजा 17 अध्यायको 5 देखि 6 सम्म पढ्छौँ भने यो चाहिँ BC 722, BC 722, 722 BC मा चाहिँ असुरहरूले चाहिँ यो इजरायल नर्दर्न किङडम, जो माथिको नर्दर्न किङडम छ, इजरायललाई अधीन गरेका थिए, जितेका थिए असुरहरूले। त्यस पछाडि हामी आउँछौँ तेस्रो राज्य चाहिँ बेबिलोन है, जसले चाहिँ यहूदालाई धेरै धेरै समयसम्म आक्रमण गर्दै गए। अनि आक्रमण गर्दै गर्दाखेरि अन्तमा चाहिँ हामी BC 587, 587 BC मा चाहिँ उनीहरूले चाहिँ यहूदामा भएका मन्दिरहरू लगायत यरूशलेमको पर्खालहरू सम्पूर्ण ध्वंस पारिदिएको कुराहरू चाहिँ हामी पाउँछौँ। अनि यसको अधीनमा उनीहरू थिए। जब दोस्रो राजा 25 को 1 देखि 12 सम्म हामी पढ्छौँ, अनि सायद यो सिंह पनि हामी पाउँछौँ, बेबिलोनलाई देख्छौँ, त्यस पछाडि पर्सियालाई देख्छौँ, फारसलाई देख्छौँ, मादीलाई देख्छौँ, जोहरू चाहिँ BC 539 मा बेबिलोनलाई जिते। अनि बेबिलोनलाई जितिसके पछाडि उनीहरूको अधीनमा नै इजरायलीहरू अथवा यहुदीहरू चाहिँ कहाँनिर आएको छ, यरूशलेममा आएको छ। अनि यरूशलेममा आएर मन्दिर बनाउँदै गर्दाखेरि यद्यपि उनीहरू यिनीहरूको अधीनमा थिए, तर त्यस किसिमको कष्टमा चाहिँ यिनीहरू परेका थिएनन्। र यो चारवटा राष्ट्रलाई हामी देख्छौँ जसले चाहिँ यो चारवटा सिंहलाई रिप्रेजेन्ट गरेका हामी पाउँछौँ। अनि पहिलो मैले भन्दै थिएँ इजिप्ट, जो चाहिँ मोशाको समयभन्दा अगाडि उनीहरू त्यहाँनिर बन्धुवाईमा थिए। दोस्रो असुर, असरिया, जसले नर्दर्न किङडमलाई 722 BC मा जितेका थिए। त्यस पछाडि हामी बेबिलोनलाई हेर्छौँ, जसले चाहिँ 587 BC मा चाहिँ सारा यरूशलेमलाई अथवा यहूदालाई जितेर बेबिलोनमा कैद गरेका थिए। त्यस पछाडि पर्सी र मादी भन्ने कुरोलाई पनि हामी देख्छौँ, जसले चाहिँ 539 मा चाहिँ उनीहरूले इजरायलीहरूलाई अनुमति दिएको छ बेबिलोनलाई जितिकन। र यिनीहरू चारवटा हुन्। तर मैले अझै खोज्दै जाँदै गर्दाखेरि हामी जब पनि बाइबलमा हेर्छौँ एउटा राष्ट्रको नाम आएको छ, त्यसलाई हामी त्यति ध्यान दिएका छैनौँ, जसको अधीनमा पनि यो यहूदा इजरायल, विशेष गरिकन इजरायल परेका थिए। जब तपाईँ पहिलो राजा 15 को 16 देखि 22 सम्म अनि 20 को 1 देखि 31, 13 को 3-8 मा पढ्नुभयो भने आरामको राजा भनेको छ, जसको अधीनमा पनि इजरायलीहरू परेका थिए। अनि यो आराम चाहिँ को हो भन्दाखेरि सिरियाको पुरानो नियम हो भनेर भनिएको छ। र यसले गर्दाखेरि कहीँ कतै इजिप्टलाई हामी हेरेनौँ भने पनि यो आराम अथवा सिरियाको अधीनमा चाहिँ इजरायलीहरू रहेका थिए। यद्यपि करिबन केही समयसम्म उनीहरू रहेका थिए। पहिलो राजा 15 को 16 देखि 22, 20 को 1 देखि 31 अनि तपाईँले 13 अध्यायको 3 देखि 8 पहिलो राजा, यो सबै हेर्नु भने आरामको राजा भनेको छ, जसको अधीनमा यद्यपि हामी इजिप्टलाई, मिश्रलाई छोड्यौँ भने पनि यो चारवटा राष्ट्रहरूको अधीनमा चाहिँ इजरायलीहरू रहेका थिए। अब यही यिनीहरूको कारणले गर्दाखेरि यहाँनिर जकरियालाई भन्दैछ, ती सिंहहरू चाहिँ यिनीहरू हुन् जसको अधीनमा चाहिँ इजरायलीहरू चाहिँ के भएको थियो, तितर बितर भएका थिए। यहूदा होस्, यरूशलेम होस्, माथि नर्दर्न किङडममा होस्, यिनीहरू चाहिँ तितर बितर भएका थिए। यो चारवटा सिंहलाई हामी हेरिराखेका छौँ। 20 भन्छ, फेरि परमप्रभुले मलाई चार लोहार देखाउनु भयो, चार अब कारिगरहरू देखाउनु भयो, क्राफ्टम्यानहरू देखाउनु भयो। They are very skilled भनेर एउटा इङ्ग्लिसले भनेको छ, एकदमै जान्ने व्यक्तिहरू, क्राफ्टम्यानहरू, कारिगरहरू देखाउनु भयो। त्यस पछाडि तब मैले सोधेँ, यिनीहरू के गर्नलाई आएका? तिनले जवाब दिए, एउटै मानिसले पनि त्यो शिर खडा गर्न सक्ने यहूदालाई तितर बितर गर्ने सिंहहरू यिनै हुन्। अघि चाहिँ सिंहहरू देखाइएको छ, ती सिंहहरू चाहिँ यिनीहरू नै हो जसले यहूदा र इजरायललाई तितर बितर पारेको छ। अब यो लोहार चाहिँ को हो भन्दाखेरि चाहिँ यो लोहार चाहिँ, तर यिनीहरू चाहिँ राम्रो सुन्नुहोस्, त्यो लोहार र कारिगरहरू चाहिँ यिनीहरू चाहिँ यहूदा देशको विरुद्धमा त्यसलाई तितर बितर पार्न आएका जातिहरूलाई अथवा सिंहहरूलाई फालिदिन र तिनीहरूलाई त्रास पार्नलाई आएका हुन्। अब यो चारवटा लोहार चाहिँ के देखाउँदैछ भने एउटा सिम्बलाइज हो, जसले चारवटा सिंह जसले चाहिँ यो यहूदा र इजरायललाई तितर बितर पार्यो। अब यो चारवटा लोहार चाहिँ तीहरू हुन् जसले चाहिँ यो सिंहलाई चाहिँ नष्ट गर्छन् अनि त्रासमा पार्छन्। टिबिएसले यसो भनेको छ, टिबिएस बाइबलमा ट्रिनिटेरियन बाइबल सोसाइटीमा अन्तमा, तब मैले भने यिनीहरू के गर्न आइरहेका छन् यो चार लोहार अथवा कारिगरहरू? तिनले भने यी ती सिंहहरू हुन् जसले यहूदालाई तित्तर बित्तर पारे है। अघि हामीले चारवटा सिंह हेर्दै थियो, तित्तर बित्तर पारे, यहाँसम्म कि कसैले आफ्नो टाउको उठाउन सकेनन्, कोही पनि थिएनन् त्यसलाई विजय गर्ने। तर यिनीहरू चाहिँ यहूदा देशलाई तित्तर बित्तर पार्नलाई त्यसको विरुद्धमा आफ्नो सिंह उठाउने ती अन्य जातिहरूका सिंहहरूलाई भयभीत पार्न तिनलाई फालिदिन आएका हुन्। यो चार लोहारहरू चाहिँ अब यो सिंहहरूमाथि विजय हुन, यिनीहरूलाई फाल्दिन, तित्तर बित्तर पार्नलाई आएका हुन् भनेर भनेको छ। अब यो चार लोहारलाई हामी हेर्दैछौँ, कुन कुन कुरोलाई रिप्रेजेन्ट गर्दैछ है, त्यो कुरालाई हामी बाइबलमा हेर्दै गर्दाखेरि अब यो सायद क्राफ्टम्यान, यो लोहार अनि यो कारिगरहरू चाहिँ कसलाई प्रेजेन्ट गर्दैछ भन्दाखेरि पहिलो कुरो चाहिँ, पहिलो लोहार चाहिँ किङडम अफ पर्सिया, के भन्छ, पर्सिया फारसको राजा, जो समयमा चाहिँ साइरस चाहिँ कोरेस भन्ने राजा चाहिँ के भएको थियो, राजा भएर आएको थियो। अनि उसको अधीनमा चाहिँ हामी हेऱ्यौँ भने दानियलको पुस्तकमा हेर्छौँ, त्यस पछाडि दोस्रो इतिहास 36:20 हामी हेर्छौँ भने कोरेसको राजा चाहिँ आएर चाहिँ बेबिलोनमाथि विजय हासिल गरेको छ। त्यो बेबिलोन पहिलो सिंह हामीले है अघि हेर्दै थियौँ, त्यो पहिलो सिंहलाई अथवा जो पनि हो त्यो सिंहमाथि चाहिँ अब कसले अधीन गर्दैछ, पर्सियाले अनि फारसले अधीन गर्दैछ। पहिलो लोहार चाहिँ यहाँनिर फारसलाई देखाएको छ, जसले चाहिँ यो बेबिलोनमाथि चाहिँ के गरेको छ, अधीन गरेको छ। अनि परमेश्वरले पनि यो फारस अथवा कोरेसको राजालाई एकपल्ट यसो भन्नुभएको रहेछ। तपाईँले यशैया 44:28, आइजाया 44:28 हेर्नुभयो भने कोरेसको राजा चाहिँ मेरो गोठाला हो, my shepherd हो, तिनीहरूलाई म पठाउँदैछु है। अनि अर्को कुरामा चाहिँ अनि 45:1 भनेको छ, मैले त्यसको हात समातेको छु। त्यो लोहार जसद्वारा चाहिँ अब के भन्छ बेबिलोनलाई विजय हासिल गरेको छ 539 BC मा। अनि हामी दोस्रो इतिहास 36:20 उता पढ्दै जानुभयो भने र पहिलो लोहार चाहिँ कसलाई देखाएको छ, किङडम अफ पर्सिया, फारसको राज्यलाई देखाएको छ, जो चाहिँ साइरस अथवा कोरेस राजाको समयमा भएको थियो, जसको नेतृत्व, जसको कारणले गर्दा चाहिँ इजरायलीहरू यरूशलेममा फर्केका थिए। यो अस्ति हामीले हेऱ्यौँ। अब दोस्रो लोहार चाहिँ कसलाई रिप्रेजेन्ट गर्दैछ भनेदेखि दोस्रो लोहार चाहिँ ग्रिसलाई, अलेक्जेन्डर the ग्रेटको समयलाई रिप्रेजेन्ट गरिराखेको छ। यद्यपि हामी बाइबलमा यी कुरा पाउँदैनौँ कि अलेक्जेन्डर the great थियो भनेर, तर हामी अघिको दानियलको पुस्तकमा जब हामी हेर्छौँ भने दोस्रो त्यहाँनिर 2 अध्यायमा देखेका दर्शनहरूमध्ये दोस्रो दर्शनलाई, दोस्रो कुरालाई हामी यहाँनिर हेर्दै गर्दाखेरि यहाँनिर भनिएको छ, तेस्रोमा जो चाहिँ पित्तल, पेट र फिला देखाइएको छ, त्यो चाहिँ कसलाई रिप्रेजेन्ट गरेको हो, ग्रिसलाई रिप्रेजेन्ट गरेको हो भन्ने कुरो अघि हामी दानियलमा हेर्दै थियौँ, दानियल 2 अध्यायमा। अनि यहाँनिर अलेक्जेन्डर the great जसलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुभयो, ग्रिसलाई प्रयोग गर्नुभयो, अनि जसले चाहिँ अब यो पर्सियामाथि चाहिँ के गरेको छ, अधीन गरेको छ। तपाईँले दानियलको पुस्तक 8 अध्यायको 3 देखि 8 सम्म अनि 20 र 21लाई पनि पढ्नुहोस्। दानियलको पुस्तक 8 अध्यायको 3 देखि 8 र 20 र 21लाई। यद्यपि हामी बाइबलमा अलेक्जेन्डर the great भन्ने कुरा पाउँदैनौँ अनि त्यति उयो नपाए तापनि इतिहासलाई हामी हेऱ्यौँ भने, इतिहासलाई निहाल्यौँ भनेदेखि यो ग्रिसलाई अथवा पर्सियालाई अधीन गर्नका लागि अलेक्जेन्डर the great अथवा ग्रिसले अधीन गर्नका लागि चाहिँ इतिहासलाई हेर्छौँ भने एकोर्डिङ टु the history है, हामी इतिहासलाई निहालेर हेऱ्यौँ भनेदेखि चाहिँ तीनवटा ठुलो ठुलो लडाइँ भएको रहेछ, जस लडाइँ पछाडि चाहिँ ग्रिसले चाहिँ पर्सियालाई चाहिँ सम्पूर्ण तरिकाले अधीन गरेको छ। जब तपाईँ 334 BC मा एउटा लडाइँ भएको रहेछ जसलाई ब्याटल अफ गेरेनियस भनेर भनिएको रहेछ। त्यस पछाडि 333 BC मा एउटा अर्को लडाइँ भएको छ, ब्याटल अफ इसस भनेको छ। त्यस पछाडि 331 मा ब्याटल अफ गौगमेला भनेर भनिएको रहेछ 331 मा। अनि यो तीनवटा लडाइँ भयो जस बापत चाहिँ यो ग्रिसले चाहिँ अलेक्जेन्डर the great अथवा ग्रिसले चाहिँ सम्पूर्ण पर्सियालाई के गरेको छ, अधीन गरेको छ है। अनि यहाँनिर हामी हेऱ्यौँ भनेदेखि यो बाइबलमा टायर भन्ने शब्द, टायरको राजा भन्ने आएको छ। अनि यो टायर पनि केमा पर्थ्यो, पर्सियामा पर्थ्यो।
अनि पर्सियाको एउटा महान जग्गा थियो। अनि यो जग्गामाथि पनि 332 BC मा चाहिँ उनीहरूले अधीन गरेको छ। यहाँनिर ध्वंस पारिएको कुराहरू चाहिँ हामी पाउँछौँ। अनि यो सम्बन्ध तपाईँले यहोशूको पुस्तक, यो टायर सम्बन्धी यहोशूको पुस्तक 19:29, इजिकेल 28:4 र 5 अनि जकरिया 9:3 र 4 त्यहाँनिर सोर भनेको छ अनि टायर भनेर इङ्ग्लिसमा गरिएको छ। अनि यो माथि पनि चाहिँ 332 मा चाहिँ के गरेको छ, विजय हासिल गरेको छ। यस इतिहासलाई हेऱ्यो भने ग्रिसले चाहिँ यसरी पर्सियामाथि अधीन गरेको छ। त्यस पछाडि हामी तेस्रो लोहारलाई हेर्छौँ। तेस्रो लोहार चाहिँ के हो भन्दाखेरि रोमन इम्पायरलाई हामी हेर्छौँ। तेस्रो रोमन उयो चाहिँ लोहार चाहिँ कसलाई रिप्रेजेन्ट गर्दैछ? रोमन इम्पायर, रोमन राष्ट्रलाई, रोमी राज्यलाई, जसले चाहिँ ग्रिसमाथि चाहिँ के गरे, विजय हासिल गरेको कुराहरू चाहिँ हामी दानियलको पुस्तक अघिकै 2 अध्यायको त्यहाँनिर भएको दर्शनलाई हामी निहाल्दै आउँदै गर्दाखेरि अनि हामी इतिहासलाई हेर्छौँ भने यहाँ पनि हामी अलिकति इतिहासलाई निहाल्छौँ। अनि इतिहासलाई हेर्छौँ भनेदेखि चाहिँ रोमी साम्राज्य, रोमन एरा चाहिँ कति बेलादेखि सुरु भयो अरे भन्दा ग्रिसमा त्यो उसमा भन्दाखेरि चाहिँ भनेको छ 146 BC देखि चाहिँ रोमन इरा चाहिँ सुरु हुँदै गयो। कति बेलादेखि भन्छ भन्दाखेरि चाहिँ बेटल अफ कोरिन्थ, कोरिन्थमा भएको लडाइँ बापत चाहिँ 146 BC देखि यता चाहिँ अब रोमन एम्पायर सुरु हुँदै गयो, विजय हासिल गर्दै गए ग्रिसमाथि। अनि त्यस पछाडि भनिन्छ 31 BC मा चाहिँ सम्पूर्ण तरिकाले चाहिँ त्यहाँनिर एउटा बेटल अफ एक्टियम भनेर भनेको छ, ACTIUM, एक्टियम भनेर भनेको छ, जस बापत चाहिँ रोमन एम्परर चाहिँ पूर्ण ग्रिसमाथि चाहिँ विजय भएर के गर्यो, हासिल गरेको कुरा चाहिँ हामी पाइराखेका छौँ। र यो चाहिँ भयो चौथो लोहार, यहाँनिर तेस्रो लोहारको कुराहरू गरिएको छ। अनि चौथो लोहार चाहिँ हामी के हेर्छौँ भनेदेखि यहाँनिर हामी हेऱ्यौँ भने चौथो लोहार चाहिँ अब प्रभु येशू ख्रिस्टलाई देखाइएको छ। चौथो लोहार चाहिँ हामी अन्तमा प्रभु येशू ख्रिस्टलाई हेर्दैछौँ। यहाँनिर भनेको छ किपिङ विथ हामी दानियलको प्रोफेसीलाई हेरेर हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ के भनेको छ, दानियलको उसमा 34, 2 अध्यायको 34 देखि हेऱ्यौँ भने त्यहाँनिर के भनेको छ भन्दाखेरि यो चौथो लोहारलाई हामी हेर्दै गर्दाखेरि दानियलको पुस्तक यहाँ अलिकति पढ्नु पर्यो। दानियलको पुस्तक 4 अध्याय 2 अध्यायलाई यहाँनिर पढ्दै गर्दै गर्दाखेरि यहाँनिर के भनेको छ, 2 अध्यायको दानियलको पुस्तक 2 अध्यायको 34 देखि है यहाँनिर भनेको छ, हजुरले हेरिरहनु हुँदा पहराबाट एउटा ढुङ्गा फोर्यो, तर मानिसका हातले होइन, र त्यो आएर त्यस मूर्तिको फलाम र माटोका खुट्टामा लाग्यो र त चकनाचुर पारिदियो। त्यसपछि त्यो फलाम, माटो, पित्तल, चाँदी र सुन जम्मै चकनाचुर भए। ग्रीष्म ऋतुमा खलाबाट भुस उडाए चाहिँ नौ निशाने नपाइने गरी बतासले उडाएर लगिहाले। तर त्यस मूर्तिमा लाग्ने त्यो ढुङ्गा बढ्दै एउटा ठुलो पहाड भएर सारा पृथ्वीलाई ढाकियो। अनि यो चाहिँ अन्तिम लोहार चाहिँ प्रभु येशू ख्रिस्टलाई देखाइएको छ, दर्शाइएको छ। यद्यपि प्रभु येशू ख्रिस्टको राज्य चाहिँ लडाइँ झगडा गरेर स्थापित भएको होइन। उहाँ हामी हेऱ्यौँ भनेदेखि लडाइँ झगडा गरेर राजालाई जितेर अधिकार गर्ने कुराहरूमा थियो होइन, तर प्रभुको प्रेम, प्रभुको सामर्थ्यले यो इस्टाब्लिस भएको कुरा हामी पाउँछौँ। अनि हामीलाई यो कुरो थाहा छ, प्रभु यीशुको राज्य कहिले पनि अन्त हुँदैन। यद्यपि रोमन साम्राज्यलाई प्रभु यीशुको समयमा कतिवटा विजयका कुराहरू हामी पाउँछौँ, लडाइँ झगडा गरेर होइन, तर कतिवटा कुरामा भयभीत भएका कुराहरू हामी पाउँछौँ। अनि यसले चाहिँ पछि भविष्यमा हुने राज्यलाई पनि देखाइएको हो भन्ने कुरा पनि गरिएको छ। त्यस पछाडि भनेको छ यो चाहिँ पृथ्वीमा फैलिएर जानेछ। अहिले हामी हाम्रो संसारमा हेर्छौँ भनेदेखि देखिराखेका छौँ कि हाम्रो प्रभुका जनहरू अथवा क्रिस्चियनिटी, प्रभुलाई पछ्याउने जनहरूको सङ्ख्या बढिराखेको छ। अन्त हुने छैन, यो कुरा हामीलाई थाहा छ। जब तपाईँ म लुका रचित सुसमाचार 1 अध्यायको 28 देखि पढ्छौँ भने मरियमलाई स्वर्गदूतले यसै भनेको छ, एउटा बालक जन्मिनेछ, तिमीले उनको नाउँ येशू राख्नु, अनि उनको राज्यको चाहिँ कहिले पनि के हुने छैन, अन्त हुने छैन। अनि प्रभु येशू ख्रिस्ट चाहिँ जो चाहिँ अल्फा अनि ओमेगा भनेर प्रकाशित वाक्य 22:13 देखाएको छ र अन्तिम लोहार चाहिँ प्रभु येशू हुनुहुन्छ भनेर देखाइएको छ। र आजको हामीले दानियल जकरियाको पुस्तक 1 अध्यायको 18 देखि लिएर 21 सम्मबाट हामीले यो कुरो हेर्ने प्रयास गऱ्यौँ। चारवटा सिंह अनि चारवटा लोहार के रहेछ भन्ने कुरोलाई बुझ्ने प्रयास गऱ्यौँ।
अनि तपाईँले पनि खोज्नुहोस्, यो मैले खोजेर यति कुरा निकाल्न सकेँ। यदि तपाईँहरूमा अझै पनि कोही खोजेर निकाल्नुहुन्छ भने अझै असल हुनेछ। आमिन। परमेश्वरले यो आजको बाइबल अध्ययनमा तपाईँ अनि मलाई धेरै धेरै आशिष प्रदान गरून्।